फर्स्ट अफ अल त म सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। देश तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा लगायत सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गाइस फाइनल्ली हामी बजारमा आएर पनि उहाँ दाइको पसलमा ट्याक्क लाएर हामी कुर्ता हेर्दैछौँ, लुगा हेर्दैछौँ। त्यहाँ बुढीले लुगा हेर्दैछौँ। ल ल हेर राम्रोसँग बनाइ बनाइ। ल गाइस 5000को सपिङ चाहिँ हाम्रो यही हो। ट्याक्क लाएर मलाई यो जुत्ता, अनि यहाँ छ मेरो पाइन्ट टी सर्ट। गाइस सस्तो मस्त पाइन्ट टी सर्ट यहाँ छ। त्यसपछि लाएर यहाँ चप्पल बुढीको, त्यसपछि लाएर यो कुर्ताको पाइन्ट हो यो। त्यसपछि गाइस यो कुर्ता सक्नुहुन्छ ट्याक्क लाएर, त्यसपछि लाएर यो टी सर्ट बुढीको टी सर्ट, त्यसपछि लाएर मोजा भयो मलाई, यो भयो बुढीको मोजा। अनि यो गाइस यसले के भन्छ नि यो डोरी बाट्ने यही हो गाइस 5000को सपिङ हाम्रो।
Like, subscribe, all notification.
Hello guys, welcome back to my YouTube channel Kushal vlog च्यानलमा सबैजनालाई स्वागत अनि दर्शक नमस्ते भन्न चाहन्छु। New day new vlog guys. आजको भ्लग विशेष हो। म बुटोल देवीनगर हाट बजार सपिङ गर्न जाँदैछु दसैँको लागि। के कस्तो हुन्छ, त्यहाँको अवस्थाहरू के छ, कतिको भिडभाड छ, म हजुरहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथै मन पर्यो भने सेयर पनि गरिदिनु होला, ताकि यस्ता यस्ता भिडियोहरू यस्ता भ्लगहरू म हजुरहरूमाझ राख्नेछु। सपोर्ट गर्नु होला गाइस, सपोर्ट कमै छ, अब भ्याउँदैन। अब भ्याएको समयमा भ्लग हाल्ने राखेको हुन्छु, हजुरहरूले सके जति सपोर्ट गर्नु होला है त। के भयो र फेरि?
पैसा रहेछ भिजेछ। म अर्को चप्पल लगाएर आएँ।
ल चप्पल बिर्सेर फेरि रुममा जाँदैछ बुढी। छिटो। फर्स्ट अफ अल त म सबैजनालाई विजय दशमीको हार्दिकमय मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। देश तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबा लगायत सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त गाइस मेरो साथमा चाहिँ बुढी भन्ने छन्, स्वास्नीज्यू। हामी कहाँ जाँदैछौँ र भनिदेऊ त।
बजार
बजार के किन्नको लागि?
सपिङ गर्न।
के के सपिङ हुन्छ त आज?
खै हेरौँ अहिले गइदिन्छु।
ट्याक्क लाएर बुढाबुढी सपिङमा जाँदैछौँ गाइस। कति खर्च हुन्छ आज, कति पैसा हुन्छ दशैँ सपिङ हेर्दै गर्नु होला भिडियो है त। ल है त गाइस फाइनल्ली हामी मेन रोड छोडेर पनि अब हामी लुम्बिनी प्रवेशद्वार गेटमा आइसकेको छौँ। अब चाहिँ हामी अलि भित्र जान्छौँ, थोरै भित्र गएर अब फेरि उता जानुपर्छ भित्रतिर। चाहिँ यो चाहिँ गेट हो गाइस, ट्याक्कै यो गल्ली आउँदै हामी उता जान्छौँ। फाइनल्ली झोलुङ्गे पुलको पुलमा आइसक्यौँ, ट्याक्क हिँड्दैछौँ अझै पनि हामी। ए गाइस अब चाहिँ हामी यता दाहिने लागिसकियो। अब चाहिँ हामी बुद्धनगर पुगिसक्न लाग्यो। अब हामी बुद्धनगरको अब घुम्तीतिर अब जान्छौँ हामी यतातिर। अब बजार आइपुग्न लाग्यो है गाइस। ल है त गाइस फाइनल्ली हामी बुद्धनगरको पुलमा आइसकेको छौँ। बजार लाग्ने ट्याक्क देख्न सक्नुहुन्छ तिरपालका तहराहरू तपाईँले देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ त्यहाँ। सामान के कस्तो छ, महँगो सस्तो, म हजुरहरूलाई यो देखाउने छु। त्यसै कारणले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला है त। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। ल हेर्न सक्नुहुन्छ टक्क लाएर यो चाहिँ तिनाउ नदी हो है त गाइस। फाइनल्ली हामी बजारतिर आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। ल यही हो हाम्रो बजार। अब म भित्र पस्दैछु है त गाइस। ल है हेर्न सक्नुहुन्छ बजारको भिड, बजारको भिड हेर्न सक्नुहुन्छ है। अब सुरु भयो भित्र जानको लागि। ट्याक्क लाएर खासै भिड छैन अहिले, साँझतिर भएर अलि 7-8 बजेतिर चाहिँ धेरै भिड हुन्छ बजार उठाउने बेला चाहिँ। त्यति बेला चाहिँ किनकि अब सस्तो सस्तो हुन्छ सामानहरू पनि, त्यही कारणले गर्दा। गाइस फाइनल्ली हामी बजारमा आएर पनि उहाँ दाइको पसलमा ट्याक्क लाएर हामी कुर्ता हेर्दैछौँ, लुगा हेर्दैछौँ। त्यहाँ बुढीले लुगा हेर्दैछौँ। ल ल हेर राम्रोसँग बनाइ बनाइ ट्याक्क लाएर यता देख्न सक्नुहुन्छ। यो 600को 500को कपडाहरू, यो 250 250 त्यस्तै। कालो होला, यो कालोमा मैला पनि देखिन्न, सेतोमा मैला देखिहाल्छ। कति भयो दाइ त्यो त?
1050 हो, 1000 दिनु न, 1000 दिनु।
1050 भयो। कुर्ताको कति जोड्नु भयो? 500?
500, 300, 800, 250, 1050 भयो, 50 कम।
ल फाइनली गाइस हामी पैसा चाहिँ बुझाएर पनि ट्याक्क लगाएर ल जाउँ। ल दाइ हुन्छ, ल ट्याक्क लगाएर ल। अब जुत्ता हेर्छौँ है त गाइस हामी, जुत्ता माथि माथि राख न। ल इमा बुढीले नयाँ चप्पल लिएको बलियो छ अरे, मन पर्यो? मन पर्यो। मैले चाहिँ फाइनली चाहिँ जुत्ता ल्याइसकेको छु, स्पोर्ट जुत्ता हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी निस्किन्छौँ। दाइ कति भयो हाम्रो, कति भयो आन्टी चप्पल र जुत्ता? जुत्तालाई 1200 गरिदिनु। 12 5 1700। ल गाइस फाइनल्ली हामी जुत्ता चप्पल किनिसकेर फेरि अब अगाडि बढ्दैछौँ। ल हेर्न सक्नुहुन्छ सर लाएर जुत्ता चप्पलहरूको यहाँ बजार छ। अरू ठाउँ पनि घुम्न पर्ने हो खै, एकै ठाउँमा त किनेर ल्यायौँ हामीले जुत्ता। गाइस सेल सेल भन्न नभएको है गाइस। देवीनगरको बजार चाहिँ यही हो। योभन्दा अघि मैले हजुरलाई नयाँ गाउँ बजारको भिडियो बनाएर अपलोड गरेको थिएँ। अब यो चाहिँ देवीनगरको हाट बजार हो। यो आज मङ्गलबार लाग्ने हाट बजार भयो, के त भयो। ल गाइस यहाँ डोरी सोरी किनेर यहाँ कपडा किनेर अब निस्किसक्यौँ। फेरि पनि हामी अर्कोतिर। अब के किन्न बाँकी भयो?
अब त खै
यति हो। कतिको सामान किन्यौँ हामीले? 3000 त गयो। हेर्नु है त गाइस फेरि पनि हामी डुलिरहेको छौँ। यहाँ चाहिँ एकदम होलसेल राम्रो यहाँ साबुनहरू तेलहरू सबै पाइन्छ। त्यहाँदेखि कपडा पसल अझ भित्र जाउँ, भित्र जाउँ भनौँ। लगाएर अब चाहिँ अझै भित्र पस्दैछौँ। ल गाइस फाइनल्ली यहाँबाट औँठी टप पनि ल्याइसक्यो। खै देखाउ त औँठी, बुढीको हातमा औँठी। टप कहाँ ल्याऊ?
तपाईँ यहाँ लाउने अहिले नै।
लाउ न त पनि। कानमा केही पनि लाएको छैन त। ल गाइस भिड लगभग भिडभाड भइसक्न लागिसक्यो। ल गाइस फाइनल्ली हामी निस्किसक्यौँ बजारबाट, बाटोमा आइसक्यौँ। मेन बाटोमा हेर्न सक्नुहुन्छ, लारै भिडभाड देख्न सक्नुहुन्छ। ल हेर्नु पार्किङ यहाँ शुद्ध छ। ल ट्याक्क लगाएर हामी चाहिँ यता बजारबाट निस्किसकेको छौँ। ल अब चाहिँ हामी रुममा जान लाग्यो गाइस। ल त गाइस हाम्रो सपिङ गरेर पनि रुममा आइसकेको छ। ल 5000को सपिङ हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर मलाई यो जुत्ता, अनि यहाँ छ मेरो पाइन्ट टी सर्ट। गाइस सस्तो मस्त पाइन्ट टी सर्ट यहाँ छ। त्यसपछि लाएर यहाँ चप्पल बुढीको, त्यसपछि लाएर यो कुर्ताको पाइन्ट हो यो, त्यसपछि गाइस यो कुर्ता सक्नुहुन्छ ट्याक्क लाएर, त्यसपछि लाएर यो टी सर्ट बुढीको टी सर्ट, त्यसपछि लाएर मोजा भयो मलाई, यो भयो बुढीको मोजा। अनि यो गाइस यसले के भन्छ नि यो डोरी बाँध्ने यही हो गाइस 5000को सपिङ हाम्रो। ल गाइस ल है त गाइस आजको हाम्रो बजार सपिङ गरेर भ्याइसकेको छ फाइनल्ली। आजको भ्लग चाहिँ म यही अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो यहाँसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट गरेर छोड्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कुशल भ्लग 50 छ युट्युब च्यानल, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सपोर्ट कम छ गाइस। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त। बडा।
Thank You for watching. For more updates, subscribe to my channel. Like or comment.